नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल पौष महिनाको 26 गते सोमबार, राक्षस नाम संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष शुक्ल पक्षको अष्टमी तिथि। अष्टमी तिथि 16 बजेर 14 मिनटसम्म उपरान्त नवमी तिथि। चन्द्रमा मीन राशिमा इस्वी सम्बत 2022 जनवरी महिनाको 10 तारिक, शक सम्बत 1943 र नेपाल सम्बत 1142। आज सूर्योदय बिहान 6 बजेर 58 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 25 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको महास्नान काठमाडौँको जनबहालमा आज गरिँदै महास्नानको अवलोकन गर्न जीवित देवीको रूपमा पूजित कुमारी समेत कुमारी घरबाट जनबहालमा पुगेर महास्नान नजर गर्ने परम्परा। पञ्चामृतबाट महास्नान गराई भोलिपल्टबाट रङ रोगन गरिने। काठमाडौँको जैन मन्दिरमा भव्य रूपमा दीपोत्सव सम्पन्न। जैन धर्मका धर्मगुरु आचार्य प्रसन्न सागरजी महाराजको कठोर तप साधनाको सफलताको कामना गर्दै जैन मन्दिरमा 15,596वटा दीप प्रज्वलन। पर्यटकलाई आकर्षित गर्न चितवन राष्ट्रिय निकुञ्ज नजिकै पटिहानी बोटानिकल पार्क निर्माण गरिँदै 4 बिघा 10 कट्ठा क्षेत्रफलमा निर्माण हुने पार्कमा मनोरञ्जनका सामग्री, बाल बगैँचा, निकुञ्ज नजिकको राप्ती नदीमा बोटिङको व्यवस्था, विभिन्न जातका वनस्पति अध्ययनका लागि उपयुक्त वातावरण निर्माण गरिने। विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार क्षेत्र, हनुमान ढोका क्षेत्रका ऐतिहासिक सम्पदाले पुनर्निर्माणले गति पाउँदै भूकम्पबाट क्षति भएको बसन्तपुर दरबार क्षेत्रका सम्पदा पुनर्निर्माणको काम 80% सम्पन्न। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 छिल्लीकोटमा साहसिक खेल जिप लाइन निर्माण गरिँदै 1 करोड 10 लाखको लागतमा बनाउन थालिएको जिप लाइन निर्माणका लागि वन मन्त्रालयबाट पूर्व स्वीकृति ल्याउनु पर्ने भएकाले एक हप्ताभित्रै कानुनी प्रक्रिया पूरा भई निर्माणको काम सुरु गरिने। माघे सङ्क्रान्ति नजिकिँदै गर्दा चाकु बनाउन भ्याइ नभ्याइ चाकु बनाउने सिजनमा महिनामा 3 देखि 4 लाख रुपैयाँसम्म आम्दानी हुने व्यापारीको भनाई। अब समाचार विस्तारमा। वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको महास्नान काठमाडौँको जनबहालमा आज गरिँदैछ। प्रत्येक वर्षको पौष शुक्ल अष्टमीका दिन काठमाडौँको कनक चैत्य महाविहार अर्थात् जनबहालमा विधिपूर्वक मच्छिन्द्रनाथको महास्नान गराउने परम्परा रहेको छ। महास्नानको क्रममा मन्दिरमा रहेको मच्छिन्द्रनाथको मूर्तिलाई जनबहाल स्थित मण्डपमा राखिन्छ। त्यसपछि भचा खुसी नदीबाट ल्याइएको जलबाट मच्छिन्द्रनाथलाई स्नान गराइन्छ। जलमा दुध, दही, घिउ आदि मिसाई पञ्चामृतद्वारा महास्नान गराउने गरिन्छ। सो क्रममा दुई पटक चिसो पानीले र तेस्रो पटक तातो पानीले मच्छिन्द्रनाथलाई स्नान गराइन्छ। महास्नानको अवलोकन गर्न जीवित देवीको रूपमा पूजित कुमारी समेत कुमारी घरबाट जनबहालमा पुगेर महास्नान नजर गर्ने परम्परा रहेको छ। महास्नानपछि भोलिपल्टबाट मच्छिन्द्रनाथको मूर्तिको आवश्यक मर्मत गर्नुका साथै रङ रोगन गर्ने गरिन्छ। यसलाई स्थानीय नेपाल भाषामा जनबहादय या लम्पो छाइगु भनिन्छ। स्थानीय भाषामा जनबहादेव भनेर चिनिने सेतो मच्छिन्द्रनाथलाई हिन्दूहरूले मच्छिन्द्रनाथको रूपमा र बौद्ध मार्गीहरूले आर्य अवलोकितेश्वरको रूपमा मानिआएका छन्। हरेक वर्ष पौष शुक्ल अष्टमीका दिन सेतो मच्छिन्द्रनाथको भव्य रूपमा महास्नान गर्ने परम्परा रहेको छ। काठमाडौँको जैन मन्दिरमा भव्य रूपमा दीपोत्सव गरिएको छ। जैन धर्मका धर्मगुरु आचार्य प्रसन्न सागरजी महाराजको कठोर तप साधनाको सफलताको कामना गर्दै काठमाडौँको जैन मन्दिरमा 15,596वटा दीप प्रज्वलन गरी भव्य रूपमा दीपोत्सवको आयोजना गरिएको हो। गुरु आचार्य प्रसन्न सागरजी महाराजले विश्व कल्याणका साथै मोक्षको कामना गर्दै कठोर तप गर्नु भएको बताइएको छ। जैन समाज र जैन समाजको प्रभावनाका लागि कटिबद्ध संस्था सामूहिक जिनेन्द्र आराधना संस्था एवं सकल दिगम्बर जैन समाजको संयोजकत्वमा श्री 1008 आदिनाथ दिगम्बर जैन मन्दिरमा अन्तर्मना गुरुदेवको 557 दिने मौन साधनाको अनुमोदना गर्दै कार्यक्रमको आयोजना गरिएको हो।
साधना महोदय अंतर्मना आचार्य गुरुदेव 108 आचार्य श्री प्रसन्न सागर जी महाराज की तपस्याको अनुमोदनाको लागि हामीले काठमाडौँ जैन मन्दिरमा एउटा धार्मिक प्रोग्राम राखेको थियो। त्यो उहाँले 557 दिनको मौन साधना गरिराखेको छ। त्यसमा उहाँले 496 दिन व्रतमा बस्नुहुन्छ, 61 दिन उहाँले अन्नग्रहण गर्नुहुन्छ। उहाँको 557 दिन उहाँले मौन बसेर साधना गर्नुभएको छ। त्यसको अनुमोदनाको लागि हामीले जैन मन्दिरमा 557 दीप प्रज्वलित गरेर सामूहिक आरती, भक्तिमय सङ्गीत और महाआरती गरेर विभिन्न मतलब कार्यक्रम राखेर हामीले आयोजन गरेको थियो। त्यसमा उहाँले 21 जुलाई 2021बाट उहाँको साधना स्टार्ट भयो र 28 जनवरी 2023मा उहाँको साधना सम्पन्न हुन्छ। उहाँको यो अनुमोदनाको लागि हामीले जैन भवनमा भगवान् जिनेन्द्र भगवान्सँग हामीले यही प्रार्थना गरेको कि उहाँको साधना निर्विघ्न रूपमा सानन्द सम्पन्न हो। यो मङ्गल कामनाको साथ व पुरा विश्वमा मङ्गल व शान्ति हो, यसको लागि हामीले मङ्गल कामना गरेको र उहाँको स्वास्थ्य अझै उहाँले मोक्षको पथमा अझै अग्रसर हो, यो मङ्गल कामनाको साथ हामीले यो कार्यक्रम आयोजना गरिएको थियो। 496 दिन 557 दिन त उहाँले मौनी बस्नुहुन्छ। त्यो प्रक्रिया अन्तर्गत उहाँले 496 दिन व्रत बस्नुहुन्छ। व्रतमा उहाँले केही खानुहुन्न, निर्जल उपवास गर्नुहुन्छ। 61 दिन जस्तो अब दिन बिराएर अब 30 दिनपछि एक दिन जस्तो उहाँले अन्नग्रहण गर्नुहुन्छ, त्यो 61 दिन मात्र उहाँले अन्नग्रहण गर्नुहुन्छ। तर मौन साधना चाहिँ उहाँको 557 दिनसम्म नै हो। उहाँले आफ्नो आत्मकल्याणको लागि और हाम्रो जैन धर्ममा धेरै बढी ठुलो तपस्या मतलब भइराखेको हुन्छ। उहाँले आफ्नो आत्मकल्याण और देश विश्वको शान्तिको लागि यो कार्यक्रम उहाँले गर्नु मतलब राख्नुभयो। अनि सामूहिक जिनेन्द्र आराधना संस्थाको तत्वाधानमा हामीले 501 भन्दा माथि ठाउँहरूमा पुरा देश विदेशमा विश्व नमोकार दिवस मनाउन गरेको छौँ। त्यसमा एक ही समयमा, एक ही टाइममा, एक ही दिनमा 501 भन्दा बढी समय ठाउँमा आयोजना गरेको थियो। विश्व शान्तिको लागि वा सबैको मङ्गल हो, त्यसको लागि हामीले यो नमोकारको हर प्रत्येक साल यो आयोजना गरिराखेको छौँ। त्यो दिन हाम्रो भगवान् महावीर जैन निकेतन कमल पोखरीमा मन्दिर क्षेत्रभित्र यो आयोजना गरिएको थियो। पुरा पूर्ण जैन समाजको हाम्रो यसमा सहभागिता रहेको थियो और यसमा हामीले भजन, सङ्गीत, महाआरती आदि नमोकार महामन्त्रको जाप पाठ गरेर यो कार्यक्रम हामीले सम्पन्न गरेको थियो। और यसको मुख्य उद्देश्य हाम्रो पुरा विश्वमा शान्ति हो, मङ्गल हो, आफ्नो विश्व प्राणी मात्रकी रक्षाको लागि हामी आयोजना गरिराखेको छौँ। सामूहिक जिनेन्द्र आराधनाको तत्वाधान यो कार्यक्रम आयोजना गरिराखेको। जैन धर्मको हाम्रो मेन सुद्धा अहिंसा परमो धर्म, मतलब सत्य अहिंसाको पालन गरेर हामीले उसको मतलब पालना गरिराखेको हो। मुख्य उद्देश्य यो नै हो। हाम्रो अहिले शासननायक भगवान् महावीरको सन्देशहरूलाई हामीले सबैले पालना गरिराखेको हो। 24औं तीर्थङ्कर भगवान् हो हाम्रो भगवान् महावीर, उहाँको मतलब शासन नायक उहाँ नै हो। उहाँको पालना अनुसार हाम्रो जैन अनुयायीहरूले सबै हामीले पद्धतिहरू अपनाइराखेको। नेपालमा अब हाम्रो सङ्ख्या भन्दाखेरि यहाँ जैन समाज हाम्रो 350-400 घर होला हाम्रो जैन समाज। हाम्रो जैन धर्मको पर्वहरूमा जस्तो महावीर जयन्ती भयो, अक्षय तृतीया भयो, और हाम्रो भादो महिनामा विशेष हाम्रो दशलक्षण पर्युषण पर्वहरू आउँछ। 10 दिनको पुरा जैन समाजले एकदम पुरा मतलब तपस्याहरू पुरा धार्मिक आयोजन गरेर त्यो सम्पन्न गराउँ।
पर्यटकलाई आकर्षित गर्न चितवन राष्ट्रिय निकुञ्ज नजिकै पटिहानी बोटानिकल पार्क निर्माण हुने भएको छ। संघीय सरकारको लगानीमा भरतपुर महानगरपालिका 22 पटिहानीमा पार्क निर्माण हुने भएको हो। नयाँ पर्यटकीय गन्तव्य बनाउन संघीय सरकारको 25 करोड रुपैयाँको लगानीमा बोटानिकल पार्क निर्माण गर्ने तयारी गरेको वडाध्यक्ष विष्णु महतोले जानकारी दिनुभएको छ। चितवन जिल्ला पर्यटकीय क्षेत्रले आकर्षित भए पनि नयाँ पूर्वाधार नभएकोले भन्ने गुनासो आएकाले नौलो काम गरौँ भनेर निर्माण गर्न लागेको उहाँले बताउनु भएको छ। कार्यक्रममा संघीय सरकारमा फाइल पुगेर स्वीकृतिको अन्तिम तयारी रहेको उहाँले बताउनु भएको छ। 4 बिघा 10 कट्ठा क्षेत्रफलमा निर्माण हुने पार्कमा मनोरञ्जनका सामग्री, बाल बगैँचा, निकुञ्ज नजिकको राप्ती नदीमा बोटिङको व्यवस्था, विभिन्न जातका वनस्पति अध्ययनका लागि उपयुक्त वातावरण निर्माण गरिने जानकारी दिनुभएको छ।
चितवनमा पर्यटकीय क्षेत्रका रूपमा सौराहा मात्र नभई अब पश्चिम चितवनमा पनि प्रशस्त मात्रामा आवास र पर्यटकीय स्थल रहेको वडाध्यक्ष महतोले बताउनु भएको छ। उहाँकै सक्रियतामा 2076मा निकुञ्ज नजिकै अम्ब्रेला स्ट्रिट निर्माण भएको छ। 2 करोडको लागतमा निर्माण भएको अम्ब्रेला स्ट्रिटमा सार्वजनिक बिदाको दिन 1000 भन्दा धेरैले अवलोकन गर्ने गरेको उहाँले बताउनु भएको छ। चितवन जङ्गली जनावरको वासस्थान मात्र नभएर अन्य गतिविधिको पनि केन्द्र बन्दै गएको गण्डकी प्रदेश पर्यटन बोर्डका अध्यक्ष काशीराम भण्डारीले बताउनु भएको छ। भरतपुर महानगरपालिका क्षेत्रमा धेरै पर्यटकीय क्षेत्र भएकाले आन्तरिक एवं बाह्य पर्यटक आएर बस्न सक्ने उहाँले बताउनु भएको छ। भरतपुर महानगरपालिका 22मा नै थारूको वेशभूषालाई जीवन्त राख्न सीतामाई क्षेत्रमा छत्री पुल निर्माण गरिएको छ। बाटुले पोरी छत्री पुल अम्ब्रेला स्ट्रिट जंगल सफारी गर्न सकिने भएकाले पर्यटकलाई यहाँ एक दिनको बास सहितको प्याकेज गर्न सकिने भरतपुर महानगरपालिकाले जनाएको छ। महानगरका पर्यटकीय स्थानहरूको भ्रमण गरेर 6 दिन बिताउन सकिने गरी कार्यक्रम ल्याएको भन्दै थप नयाँ पर्यटकीय क्षेत्र समेत निर्माण हुँदै गरेको बताइएको छ। चितवन पर्यटक विकास समितिका महासचिव डाक्टर विश्व सुवेदीले जंगल सफारी मात्र नभई नारायणी र राप्ती नदीमा जलविहार, ऐतिहासिक स्थलको भ्रमण, नारायणी र राप्तीको सङ्गम, मेघौली गोलाघाट सूर्यास्त हेर्न लगायत रमणीय क्षेत्र भएको बताउनु भएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार क्षेत्र हनुमान ढोका क्षेत्रका ऐतिहासिक सम्पदा पुनर्निर्माणले तीव्रता पाएको छ। 2072 साल वैशाख 12 गते गएको भूकम्पबाट क्षति भएको बसन्तपुर दरबार क्षेत्रका सम्पदा पुनर्निर्माणको काम 80% सम्पन्न भएको पुरातत्व विभाग अन्तर्गतको हनुमान ढोका दरबार क्षेत्रका प्रमुख सन्दीप खनालले बताउनु भएको छ। हनुमान ढोका क्षेत्र स्थित नौतले दरबार पुनर्निर्माणको अन्तिम चरणमा छ। चीन सरकारको सहयोगमा निर्माण भइरहेको नौतले दरबारको बाहिरी काम सम्पन्न भइसकेको छ। अन्तिम चरणको काम मात्र बाँकी रहेको खनालले बताउनु भएको छ। कोरोनाका कारण चीन गएको टोली नफर्किएकाले काम रोकिएको उहाँको भनाइ छ। भूकम्पले क्षतिग्रस्त सम्पदाको पुनर्निर्माण गर्ने उद्देश्यका साथ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापना भएको थियो। पुनर्निर्माण प्राधिकरण यही पुस 10 गते विघटन भएपछि उक्त क्षेत्रको पुनर्निर्माणको जिम्मा पुरातत्व विभागले पाएको हो। बसन्तपुर दरबार क्षेत्र 44 रोपनी जग्गामा फैलिएको छ, जसमा 4 चोकलाई समेत समेटेर 92वटा सम्पदा रहेका छन्, जस अन्तर्गत 4 चोक छोडेर गणना गर्दा 48 सम्पदा रहेका छन्। 4 चोक सहितका हालसम्म 30वटा सम्पदाको पुनर्निर्माण सम्पन्न भइसकेको छ। 25वटा निर्माणाधीन अवस्थामा रहेका छन्। बसन्तपुर क्षेत्रका 17वटा सम्पदाको पुनर्निर्माणको अनुसुरसार नै भएको छैन। 20वटा सम्पदा पुनर्निर्माण गर्नु नपर्ने अवस्थाका रहेका छन्। काम सुरु हुन बाँकी यी सम्पदाको छिटै काम सुचारू गरेर आगामी 3 वर्षभित्रमा सम्पन्न गरिने खनालले बताउनु भएको छ। सिपयुक्त कामदारको अभाव र ठूला सम्पदाको पुनर्निर्माणपछि साना सम्पदाको पुनर्निर्माण गर्ने तयारी भएकोले समय लागेको उहाँले बताउनु भएको छ। काष्ठमण्डप नाटेश्वर पञ्चमुखी हनुमान तलेजु मन्दिरको सबै छाना, तारणी देवी मन्दिर, महादेव मन्दिर पहिलो र दोस्रो, लक्ष्मीनारायण मन्दिर, कागेश्वरी मन्दिर, नागरा वंशगोपाल, श्वेत भैरव, शिलान्यास सत्तल, गद्दी बैठक, डुकुटी चोक, तलेजु मन्दिर नजिकको सानो मन्दिर, तलाजु मन्दिरको टेराकोटा तोरण, प्रताप मल्लको शालिग, तलेजुका मन्दिरको आँखी झ्याल, तलेजु मन्दिरको आधारपेटी, कडेल चोक, भगवती मूल चोक छानो, पारीपाटी जगन्नाथ मन्दिरसँगै रहेको सानो मन्दिरको पुनर्निर्माणको काम सम्पन्न भएको छ। गोपीनाथ मन्दिर, माजु देग, त्रैलोक्य मन्दिर, देगु तलेजु मूल चोकको पूर्वी भाग निर्माणाधीन नौतले र गद्दी बैठक बीचको राणाकालीन सेतो भवन, पृथ्वीनारायण शाहको शयन कक्ष, त्रिभुवन स्मृति सङ्ग्रहालय, काशी विश्वनाथ कम्फुकोट सत्तलको ब्लक ए, विष्णु मन्दिर र लक्ष्मीनारायण मन्दिरको पुनर्निर्माण भइरहेको छ।
महल उत्तरको लामो सतल, सरस्वती मन्दिर, कामदेव मन्दिर, विमलेश्वर, नेपाल संस्कृत विश्वविद्यालयको पुनर्निर्माण गर्नुपर्ने भएको छ। निर्माणाधीन नौतले र गद्दी बैठक बीचको राणाकालीन सेतो भवन, फरासखाना, नुच्छे चोकमा अवस्थित पृथ्वीनारायण शाहको शयनकक्ष, नासल चोकको पश्चिमपट्टि रहेको राणाकालीन सेतो भवन, त्रिभुवन स्मृति भवन, तलेजु मन्दिर यी 5वटा हनुमान ढोका दरबार सङ्ग्रहालय समिति अन्तर्गत भइरहेका छन्। त्यसमध्ये गद्दी बैठक, फरासखाना र नुच्छे चोकमा अवस्थित पृथ्वीनारायण शाहको शयन कक्षको पुनर्निर्माणको प्रक्रिया अन्तिम चरणमा पुगेको खनालले बताउनु भएको छ। यी सम्पदाको लगभग 95% काम सम्पन्न भएको र बाँकी काम फागुनसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको बताइएको छ। नासल चोकको काम भने भर्खर सुरु भएको छ, जसको 15% काम सकिएको छ भने त्रिभुवन स्मृति भवनको 5% काम सकिएको छ। तेजु भवानी मन्दिरको करिब 25% काम सकिएको छ। पुरातत्व विभाग अन्तर्गतका त्रैलोक्यको मन्दिर, कम्फुकोट, कृष्ण मन्दिर, महाविष्णुको दुईवटा मन्दिर सहित 4वटा र एउटा विद्यालयको पुनर्निर्माणको काम सुरु गर्ने तयारी रहेको छ। यसबाहेक काष्ठमण्डप, माजु देग, शिव पार्वतीको मन्दिर, महाविष्णुको मन्दिर काठमाडौँ महानगरपालिकाले पुनर्निर्माणको जिम्मा लिएको छ, जसमध्ये काष्ठमण्डपको पुनर्निर्माणको काम सम्पन्न भइसकेको छ। महानगरको जिम्मा पाएका सम्पदा मध्ये 40% काम सम्पन्न भएको काठमाडौँ महानगर उपप्रमुख हरिप्रभा खड्कीले बताउनु भएको छ। पुरातत्व विभागसँग स्वीकृति लिएर मात्र कार्य गर्नुपर्ने भएकाले पुनर्निर्माणमा ढिलाइ भएको उहाँको भनाइ छ। पुरातत्व विभागलाई महानगरकै मातहतमा ल्याएर काम गर्न मेयरलाई सुझाव दिएको पनि उहाँले बताउनु भएको छ। पुरातत्व विभागसँग स्वीकृति लिएर मात्र काम गर्नुपर्ने अवस्था रहेको छ। यो सम्पदा महानगरको पनि भएकाले पुरातत्व विभागलाई महानगरको मातहतमा ल्याएर काम गर्न पटक पटक मेयरलाई सुझाव पनि दिएको हो, तर उहाँले यो बारेमा प्रयास नै नगरेको बताइएको छ। बसन्तपुर दरबार क्षेत्र सन् 1979मा विश्व सम्पदा सूचीमा समावेश गरिएको थियो। विश्व सम्पदा सूचीमा परेकाले पनि यो क्षेत्र पर्यटकको रोजाइमा पर्ने गरेको छ, जुन आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र बनेको छ। घुम्न आउने पर्यटकले यो क्षेत्रमा फोटो खिच्ने तथा टिकटक बनाउने गरेका छन्, तर अझै पनि पुनर्निर्माण हुन बाँकी सम्पदा टेकोको भरमा अडिएका छन्। तर भूकम्पले क्षति पुर्याएका बसन्तपुर दरबार क्षेत्रका कतिपय धरोहर काठको टेको लगाएर अडाइएको छ, जसले दरबार क्षेत्रलाई कुरूप बनाउनुका साथै दुर्घटनाको जोखिम पनि निम्त्याएको छ। हनुमान ढोका दरबार क्षेत्रमा रहेको नेपाल संस्कृत विश्वविद्यालय, जगन्नाथ मन्दिर, शिव पार्वतीको मन्दिर अझै टेकोकै भरमा अडिएका छन्। माघे सङ्क्रान्ति नजिकिँदै गर्दा चाकु बनाउन भ्याइ नभ्याइ भएको छ। काठमाडौँको उत्तरतर्फ रहेको प्राचीन टोखा नगर चाकु बनाउने थलोका रूपमा प्रसिद्ध रहेको छ। शिवपुरी जङ्गल जलाधारले सिंचित पहाडी प्रकृति वातावरण अनुकूल हावापानी रहेको टारिलो भूमि टोखामा प्राचीन कालदेखि नै उखु खेती गरिन्थ्यो। त्यही उखुको रसबाट सक्खर बनाएर चाकुका लागि कच्चा पदार्थ उत्पादन हुन्थ्यो। अहिले उखु खेती नभए पनि बाहिरबाट ल्याएर चाकु बनाउने गरिएको छ। टोखा परम्परागत चाकु संरक्षक समाजभित्र 13 चाकु उद्योग रहेका छन्। वर्षको 2 महिना मङ्सिर र पुसमा 300 देखि 400 जनाले रोजगारी पाउने र एउटा उद्योगबाट 1.5 लाख किलोसम्म चाकु बनाउने र महिनामा 3 देखि 4 लाख रुपैयाँसम्म आम्दानी हुने गरेको समाजका अध्यक्ष कृष्ण श्रेष्ठले बताउनु भएको छ। चाकुले शरीरमा ताप प्रदान गर्ने भएकाले जाडोयाममा चाकु खाने चलन छ। सुत्केरीलाई पनि चाकु खुवाउने गरिन्छ। सामान्य चाकु प्रति किलो 100 देखि 140 रुपैयाँसम्म, खुवा चाकु, सुत्केरी चाकु र स्पेसल चाकु प्रति किलो 180 रुपैयाँसम्म पर्ने श्रेष्ठले जानकारी दिनुभएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 चिल्लीकोटमा साहसिक खेल जिप लाइन निर्माण गर्न थालिएको छ। नेपालका विभिन्न ठाउँमा जिप लाइन सञ्चालनमा ल्याएसँगै लुम्बिनी प्रदेशको दाङमा पहिलो पटक जिप लाइन सञ्चालनमा ल्याउन थालिएको निर्माण कम्पनीले जनाएको छ। Chillikot resort and 3 star कम्पनीले जिप लाइन बनाउन थालेको हो। कम्पनीका सञ्चालक शिव श्रेष्ठका अनुसार 1 करोड 10 लाखको लागतमा जिप लाइन बनाउन लागि हो। जिप लाइन निर्माण गर्नका लागि वन मन्त्रालयबाट पूर्व स्वीकृति ल्याउनु पर्ने भएकाले एक साताभित्रै कानुनी प्रक्रिया पूरा भई निर्माणको काम सुरु गरिने उहाँले बताउनु भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 मा रहेको भुल्के सामुदायिक वनसँग जिप लाइन सञ्चालनका लागि 10 वर्षे सम्झौता गरिएको छ। सम्झौता अनुसार कम्पनीले प्रति वर्ष प्रति हेक्टर 3500 कर तिर्नुपर्नेछ। निर्माण कम्पनीले भने जिप लाइन क्षेत्रमा 2 कट्ठा जग्गा मात्रै प्रयोग हुने बताएको छ। जिप लाइन कालिका मन्दिरबाट सुरु हुने र भुल्के सामुदायिक वनको चोर काटे भेरी खोरमा ल्यान्डिङ हुने गरी निर्माण गर्न थालिएको छ। करिब 1200 मिटरको दूरीमा रहने बताइएको छ। निर्माण कम्पनीले उक्त जिप लाइन नेपालकै सबैभन्दा लामो दूरीको दावी गरेको छ। निर्माण सुरु गरेको 3 महिनाभित्रै सञ्चालनमा ल्याइने सञ्चालक श्रेष्ठले बताउनु भएको छ। चैत्र दशैंमा त्यस क्षेत्रमा मेला लाग्ने भएकाले त्यो अघि नै जिप लाइन सञ्चालनमा ल्याइने बताइएको छ। जिप लाइनमा चढे बापत स्थानीय मन्दिर व्यवस्थापन विकासका लागि प्रति व्यक्ति 100 छुट्याउने सम्झौता गरिएको छ। सञ्चालक शिव श्रेष्ठका अनुसार त्यहाँ कम्पनीले जिप लाइन निर्माणसँगै रिसोर्ट र मन्दिर क्षेत्रमा पार्क समेत निर्माणको लक्ष्य राखेको छ। स्थानीय परवीर पुनका अनुसार जिप लाइन निर्माण भएसँगै त्यहाँको पर्यटन आकर्षणमा थप टेवा पुग्ने बताउनु भएको छ। उहाँले छिल्लीकोटको ऐतिहासिक धार्मिक जैविक क्षेत्रको प्रचार प्रसारका साथै जिपलाइन सञ्चालनले पर्यटकीय क्षेत्रका रूपमा विकास गर्नका लागि थप टेवा पुग्ने बताउनु भएको छ। छिल्लीकोटमा पर्यटन आकर्षणका लागि लुम्बिनी प्रदेश सरकारको सहयोगमा कालिका मालिका मन्दिरको जीर्णोद्धार तुलसीपुर उपमहानगरपालिकाले भ्यू टावर निर्माण गरेको छ। यसैगरी मल्लागिरी होमस्टे समेत सञ्चालनमा ल्याइएको छ। पर्यटकीय क्षेत्रका लागि बिजौरी, हमिडे, स्याला पानी हुँदै छिल्लीकोट पुग्ने पर्यटकीय मार्ग कालो पत्रेको काम समेत अघि बढेको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 का वडाध्यक्ष रामबहादुर योगीका अनुसार पटक पटक विवादित बन्दै आएको उक्त मार्ग कालो पत्रेको काम यस पटक भने सुरु भएको छ। लुम्बिनी प्रदेश सरकारले पर्यटकीय मार्गका रूपमा प्रत्येक वर्ष उक्त सडक कालो पत्रेका लागि बजेट विनियोजन गर्दै आएको छ। यस वर्ष भित्री स्याला पानीसम्म सडक कालो पत्रेको काम अघि बढेको बताइएको छ। तुलसीपुर उपमहानगरपालिकाले स्याला पानीदेखि छिल्लीकोट खानी गाउँसम्म केबुल कार सञ्चालनका लागि विस्तृत सम्भाव्यता अध्ययनको काम समेत सम्पन्न गरेको छ। नगर प्रमुख घनश्याम पाण्डेका अनुसार त्यस क्षेत्रमा वन जङ्गल पर्ने भएकाले वातावरणीय प्रभाव मूल्याङ्कनको काम र सञ्चालनका लागि निजी क्षेत्रसँग समन्वय भइरहेको बताउनु भएको छ। हाल नेपालमा काठमाडौँ, धरानको भेडेटार, पोखरामा सञ्चालनमा ल्याएको छ भने रूपन्देही लगायतका क्षेत्रमा निर्माणको काम भइरहेको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको महास्नान काठमाडौँको जनबहालमा आज गरिँदै महास्नानको अवलोकन गर्न जीवित देवीको रूपमा पूजित कुमारी समेत कुमारी घरबाट जनबहालमा पुगेर महास्नान नजर गर्ने परम्परा पञ्चामृतबाट महास्नान गराई भोलिपल्टबाट रङ रोगन गरिने। काठमाडौँको जैन मन्दिरमा भव्य रूपमा दीपोत्सव सम्पन्न। जैन धर्मका धर्मगुरु आचार्य प्रसन्न सागरजी महाराजको कठोर तप साधनाको सफलताको कामना गर्दै जैन मन्दिरमा 15,596वटा दीप प्रज्वलन। पर्यटकलाई आकर्षित गर्न चितवन राष्ट्रिय निकुञ्ज नजिकै पटिहानी बोटानिकल पार्क निर्माण गरिँदै 4 बिघा 10 कट्ठा क्षेत्रफलमा निर्माण हुने पार्कमा मनोरञ्जनका सामग्री, बाल बगैँचा, निकुञ्ज नजिकको राप्ती नदीमा बोटिङको व्यवस्था, विभिन्न जातका वनस्पति अध्ययनका लागि उपयुक्त वातावरण निर्माण गरिने। विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार क्षेत्र, हनुमान ढोका क्षेत्रका ऐतिहासिक सम्पदाले पुनर्निर्माणले गति पाउँदै भूकम्पबाट क्षति भएको बसन्तपुर दरबार क्षेत्रका सम्पदा पुनर्निर्माणको काम 80% सम्पन्न। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 छिल्लीकोटमा साहसी खेल जिप लाइन निर्माण गरिँदै 1 करोड 10 लाखको लागतमा बनाउन थालिएको जिप लाइन निर्माणका लागि वन मन्त्रालयबाट पूर्व स्वीकृति ल्याउनु पर्ने भएकाले एक हप्ताभित्रै कानुनी प्रक्रिया पूरा भई निर्माणको काम सुरु गरिने। माघे सङ्क्रान्ति नजिकिँदै गर्दा चाकु बनाउन भ्याइ नभ्याइ चाकु बनाउने सिजनमा महिनामा 3 देखि 4 लाख रुपैयाँसम्म आम्दानी हुने व्यापारीको भनाई। यसलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।